आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँ हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको धर्म, संस्कृति र संस्कार, परम्परा, रीतिरिवाज अनि यसैगरी अध्यात्मले भन्न खोजिरहेको विषय र सन्दर्भ यतिखेर समाजलाई कता डोराउँदैछ। हाम्रा विशेषमा हामीले जात्रा पर्व आदिको विषयमा पनि चर्चा गरेनौं भने हाम्रो धर्म, संस्कृति र संस्कार अधुरै रहन्छ। जात्रै जात्राको देश नेपाल, त्यसमा पनि पाशुपत क्षेत्र जात्राको जननी भूमि। हरेक महिना जस्तो अथवा हरेक हप्ता जस्तो जात्रा कहीँ न कहीँ कतै न कतै ढङ्गबाट पशुपतिमा जात्राहरू हुने गर्छन्। हो, यिनै सेरोफेरोमा अब आइरहेको महत्त्वपूर्ण जात्रा कहीँ कतै पनि यति अनौठो जात्राको रूपमा त्रिशुल जात्रा आइरहेको छ। हुन त त्रिशुल बोकेर दौडिरहेको महसुस गर्नुहोला, तर त्यति मात्र होइन। त्रिशुल जात्रामा एउटा बालकलाई, तीन चारवटा बालकलाई विभिन्न रथहरूमा बालकलाई त्रिशुलमा राखेर त्यो जात्रा गरिन्छ। अनौठो जात्रा हुन्छ। उक्त जात्रा आउने शनिबार साँझ 5 बजे हुने जानकारी पाएका छौँ। जात्राका विषयमा पनि विशेष रूपमा दखल राख्नुहुने योग गुरु पनि हुनुहुन्छ। विशेष गरी पशुपतिनाथ सेवक सङ्घका संस्थापक अध्यक्ष डाक्टर केदारमान भण्डारीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ, चलिरहेछ।
के छ नयाँ खबर चलिरहेछ?
हजुर,
जस्तो जात्राको कुरा गर्दैछौँ हामी होइन, पशुपतिमा अब गंगामाईको जात्रा, त्रिशुल जात्रा लगातार जस्तै छ क्यारे।
एकदम।
हामी गङ्गामाईबाटै सुरु गरौँ।
अब
जब गङ्गामाईको पूजा बेगर पशुपतिनाथको पूजा हुँदैन होइन, भनेपछि आज हामी यतैबाट सुरु गरौँ न।
धन्यवाद। अब यो जुन पाशुपत क्षेत्र यो आदिकालदेखिको यो प्राचीन क्षेत्र हो र दिव्य देवधाम र पाशुपत क्षेत्रमा आराध्य भगवान पशुपतिनाथ आएर बस्न थालेपछि चारैतिर नन्दी भृङ्गी र विभिन्न देवगणहरू 64 योगिनदेखि सम्पूर्ण चिज पशुपतिमा आएर बसेको देखिन्छ। त्यसकारण देवपटनको रूपमा पाशुपत क्षेत्र लिइन्छ र नेपाल हाम्रो नेवारीमा चाहिँ गोला भनेर भनिन्छ। चारैतिर श्रीयन्त्रका रूपमा देवदेवी सबैलाई राखेर एउटा घेरिएर बिचौबिच पशुपतिनाथ बसेको त्यस्तो दिव्य स्थल हो योगभूमि, तपोभूमि, देवभूमि। र पाशुपत क्षेत्रमा विशेष अब तपाईँले भन्नुभयो जस्तै यो गङ्गा, हामी हुन त दशहरा, जेठको दशहरामा गङ्गा जुन दशहराको रूपमा जुन भागीरथीले गङ्गालाई जुन धरतीमा ल्याए होइन, त्यो बेलादेखिको त्यसपछि हामी गङ्गालाई पुज्ने हो।
हजुर
र हामीले पाशुपत क्षेत्रमा गङ्गाको मन्दिर पशुपतिनाथको हामीले पूर्वतिर बागमतीको तटमा हामी देख्छौँ छेउमा होइन। र त्यहाँभित्र हेर्ने हो भने मार्बलको चाहिँ त्यहाँ हुन त पछि बनाएको मन्दिर धेरै अगाडिको होइन यो, तर पछि बनाए पनि त्यो एउटा हाम्रो त्यो एउटा दिव्य मन्दिर हामी देख्छौँ। र त्यहाँ चाहिँ हामीले गङ्गाको मूर्तिको साथसाथै त्यहाँ हामीले हुन त वेदको व्यासको भन्छन्, तर जहाँसम्म लाग्छ भागीरथीको होला त्यहाँ एउटा, र चाहिँ अनि उमा महेश्वर र गणेशको मूर्ति होइन, त्यहाँ चाहिँ चारवटा देवीको चाहिँ त्यहाँ हामी मन्दिरभित्र हामी दर्शन गर्न सक्छौँ पशुपति बागमतीको तटमा सँगै, जो विरूपाक्ष र जुन मृगेश्वर महादेवको सँगै छेउमा रहेको होइन, छेउमै बागमती पूर्वद्वार प्रवेश गर्ने बेला खुट्किला चढ्ने बेला जुन चाहिँ हामी बायाँतिर होइन त्यो गङ्गाको मन्दिर देख्छौँ।
हजुर, सँगै अथवा पशुपतिनाथको पूर्वद्वार अथवा होइन पछाडिको भाग देख्छौँ।
र त्यो एउटा अनौठो मन्दिर होइन, गुम्बज आकारमा बनेको र अरू विश्वमा सायद कहीँ छैन होला होइन, गजुर नभइकन त्यहाँ श्रीयन्त्रको होइन, श्रीयन्त्रको पाँचवटा टकी
पशुपतिनाथ जानेहरूले पछाडिको भागमा गएर बागमती हेर्दै त्यहाँ सिक्का फाल्ने पनि गर्नुहुन्छ।
श्रीयन्त्रको चाहिँ जुन चाहिँ त्यहाँ श्रीयन्त्र बनाएर चाहिँ गजुरको सट्टा श्रीयन्त्र बनाएर राखेको देखिन्छ होइन, त्यो एउटा दिव्य। र हुन त पशुपतिनाथको यो जात्रा चाहिँ हाम्रो गङ्गामाई जात्रा भनेर त दशहरामा चाहिँ जेठमा नै जुन चाहिँ शुक्लपक्ष दशहराको दिन चाहिँ पशुपतिनाथमा पनि त्यहाँ चाहिँ गङ्गाको आह्वान गरेर र त्यस्तै चाहिँ 10 थरीका विभिन्न होइन साग सब्जी यो सबै बनाएर र चाहिँ गुलियो र हाम्रो नुनिलो दुइटैको खिचडी बनाएर चाहिँ भगवान्लाई पनि खुवाइन्छ होइन। र हामी घर घरमा पनि 10 थरीका विभिन्न जुन प्राकृतिक, किनभने हाम्रो देश हाम्रो भगवान्लाई मात्र पुज्दैनन् होइन, देउतालाई मात्र पुज्ने होइन कि यहाँ सम्पूर्ण प्राणीलाई पुज्छन्, होइन, सम्पूर्ण प्रकृतिलाई पुज्छन् होइन, र सम्पूर्ण प्रकृति र यो र चाहिँ सम्पूर्णलाई पुज्ने भएकोले गर्दा एउटा अनौठो यो सनातन संस्कृति छ हाम्रो।
प्रकृतिलाई पुज्छौँ।
त्यही अन्तर्गत चाहिँ हाम्रो गङ्गालाई त्यहाँ धरतीमा ल्याएर र त्यसमा त्यस कारणले दशथरीका विभिन्नहरू र त्यो गङ्गा आस्थामा जो त्यो बेला चाहिँ सागरका जुन पुत्रहरूको त्यो गङ्गाको पानीले होइन नुहाएपछि पखालेपछि उनीहरूको जति पनि पाप उनीहरूलाई मुक्ति मिलेको, त्यस कारण त्यो गङ्गाको त्यत्रो महिमा छ। र हाम्रो पशुपतिनाथको मन्दिरको सँगै बागमती छ होइन, त्यो गङ्गाकै एउटा अझ सम्पूर्ण विश्वकै एउटा तीर्थस्थलको रूपमा जुन चाहिँ आर्य तीर्थको रूपमा लिन्छ, त्यत्रो दिव्य तीर्थ छ। तर दुःखको कुरा त्यो बागमती तीर्थ दिव्य तीर्थ अहिले धलमतीको रूपमा रहेको छ र त्यसलाई चाहिँ नेपाल सरकार लगायत सबैले यसको लागि चाहिँ सुधार र पवित्रताको लागि चाहिँ स्थायी राख्न चाहिँ पहल र प्रयास गर्नुपर्छ। अब गङ्गाको जुन जात्रा हो यो पशुपति क्षेत्रमा चाहिँ यो असारको चाहिँ सप्तमी होइन, शुक्ल पक्ष सप्तमीको दिन चाहिँ जात्रा हुन्छ, जुन चाहिँ त्यो चाहिँ अब सायद शनिबार 29 गते छ, असारको 29 गते पर्छ। ठ्याक्कै 15 दिन अगाडि जुन भलभला अष्टमीको दिन चाहिँ यो त्रिशुल जात्रा हुन्छ, जसलाई मचाती जात्रा भन्छन् र चाहिँ
भनेपछि यो महिनाको 29 गते गङ्गामाईको जात्रा छ,
र 29 गते चाहिँ गङ्गामाई जात्रा ठ्याक्कै 15 दिनपछि हुन्छ।
जस्तो
त्रिशुल जात्राको 15 दिनपछि चाहिँ ठ्याक्कै हाम्रो गङ्गामाई जात्रा हुन्छ।
पछि हुन्छ।
र एकदम एकदम
पर्सि शनिबार साँझ 5 बजे त्रिशुल जात्रा हुँदैछ।
यो चाहिँ हाम्रो पर्सि चाहिँ हाम्रो भलभला अष्टमीको दिन होइन 15 गते पर्छ, त्यो दिन चाहिँ त्रिशुल जात्रा हुन्छ। र हाम्रो यो हुन त अब तपाईँले गङ्गामाई जात्राको पहिला सक्यौँ अनि त्रिशुल जात्रातिर आउँ, तपाईँले सुरुवात त्यसैको गर्नुभएकोले गर्दा गङ्गामाई जात्राको चाहिँ के छ भने गङ्गामाई जात्रा भनिहालेँ सप्तमीको दिन गर्छ होइन, शुक्ल पक्ष असार शुक्ल पक्ष सप्तमी, त्यस कारण त्यसलाई चाहिँ गङ्गा सप्तमीको रूपमा पनि लिन्छौँ होइन।
लिन्छौँ भनेपछि हामी असार 29 गतेलाई सम्झिन्छौँ वर्ष यस वर्ष।
त्यस कारणले त्यस 29 गते पर्छ यो चाहिँ, यो शनिबार ठ्याक्कै 15 दिन असारका यही महिनाको अन्तिमतिर जस्तो पर्यो होइन। त्यो दिन चाहिँ पशुपतिनाथ मन्दिरभित्र रहेको गर्भ हुन त गङ्गाको मन्दिर भनिहालेँ पूर्व गेट अगाडि नै छ र चाहिँ पशुपतिनाथको जात्रा गर्ने जुन चाहिँ स्वर्णमय चाहिँ जुन दिव्य चाहिँ गङ्गाको मूर्ति चाहिँ भगवान पशुपतिनाथको गर्भगृहमा राखिएको छ। र बिहानै चाहिँ त्यो गर्भगृहबाट चाहिँ त्यहाँका पशुपतिनाथको जुन मूल भण्डारीले चाहिँ जिम्मा लिएर त्यहाँबाट बिहानै लिएर आउँछ र गङ्गाको पुजारीसहित गङ्गा मन्दिरको पुजारीसहित लिएर आएर चाहिँ बागमतीमा नुहाई धुवाई गरेर चाहिँ मन्दिरमा प्रतिस्थापन गरिन्छ र त्यसको चाहिँ दिनभरि पूजा हुन्छ र त्यसको पनि 4-5 बजे साँझ मात्र जात्रा हुन्छ। र त्यो जात्रामा चाहिँ हुन त पहिला चाहिँ दरबार स्वयं महाराजतिर स्वयं आएर चाहिँ त्यो जात्रा चाहिँ नजर गर्ने देखिन्छ। त्यस कारणले गुरुजीय पल्टन र राजदण्ड र चाहिँ राजदण्ड र चाहिँ खर्गसहित आएर चाहिँ जुन चाहिँ गङ्गामाई जात्राको चाहिँ रथारोहण शुभारम्भ गर्छ होइन। त्यस कारणले चाहिँ त्यो दिनभरि पूजा सबैको लागि दर्शन भइसकेपछि साँझ 4-5 बजेतिर चाहिँ जुन चाहिँ सप्तमीको दिन चाहिँ त्यहाँको मेन पशुपतिमा बजाइने पञ्चबाजा जुन छ त्यो पञ्चबाजाले चाहिँ सुरुमा पशुपतिनाथको मूल भट्टकमा गएर स्वीकृति लिइन्छ होइन। त्यहाँबाट चाहिँ आशा गुर्जु पशुपतिनाथको पनि आशा गुर्जु र पशुपतिको जुन चाहिँ हरेक कार्यमा किनभने रावल मूलभट्टसँग चाहिँ उहाँ नआए पनि सायद पहिला आउँथ्यो कि क्या हो होइन, तर नआए पनि उहाँको स्वीकृति लिएर चाहिँ त्यहाँको पशुपतिनाथको आशा गुर्जु र चमरू पङ्ख लिएर चाहिँ मूल भण्डारी त्यहाँका कोटवाल भण्डारी सहित चाहिँ त्यहाँबाट पशुपतिनाथ परिक्रमा गरेर बाजागाई सहित परिक्रमा गरेर चाहिँ पूर्व पशुपतिनाथको पूर्व ढोकाबाट तल झरेर गङ्गा मन्दिरमा आउँछ र विधिवत रूपमा पूजाआजा गरेर त्यहाँबाट चाहिँ त्यहाँको पुजारी होइन आचाजु लगायतका त्यहाँ चाहिँ पशुपतिनाथका मूल भण्डारी र कोटवाल सबै बसेर त्यहाँबाट चाहिँ भगवान्लाई चाहिँ त्यहाँबाट बोकेर होइन रथसम्म लगिन्छ। र रथ चाहिँ 4-5 दिन अगाडि नै यो चाहिँ जहाँसम्म लाग्छ यो गङ्गामाई जात्रा चाहिँ यो हाम्रो गोसोरा पशुपति गोसोराले गुठीले सञ्चालन गर्ने गर्दछ र चाहिँ त्यो चाहिँ हाम्रो पञ्चदेवलको अगाडि होइन र चाहिँ यो हामीले वज्रघर भनिन्छ पशुपतिनाथको बागमतीतिर जाने बेला जुन छ वज्रघर सेतो घर जसलाई वज्रघर भनिन्छ त्यो वज्रघरको वज्र सेतो घर र वज्रघरको रूपमा लिन्छ।
त्यो सेतो घर, धेरै दर्शकले बुझ्ने चाहिँ सेतो घर।
त्यो वज्रघर पञ्चदेवलको अगाडि वज्रघरमा चाहिँ त्यहाँ चाहिँ रथ बनाएको 4-5 दिन अगाडि नै रथ बनाइरहेको हुन्छ र त्यो दिन चाहिँ बिहानैदेखि त्यहाँ रथको पूजा गरेर राखिरहेको हुन्छ भने चाहिँ त्यहाँ रथमा राखिसकेपछि त्यहाँबाट त्यहाँ टानिन्छ र त्यहाँका सबै टोलवासी बच्चादेखि आइमाई सबैजनाले आएर रथ टान्ने गर्छ र तान्न सुरुवात हुनासाथ चाहिँ गुरुजे पल्टनले दुई पटक जुन चाहिँ हर्ष बढाइ गर्छ होइन, हर्ष बढाइ गरेर त्यो रथ चाहिँ हाम्रो वज्रघरबाट पहिला पूर्वतिर लगिन्छ र त्यसपछि चाहिँ वज्रघरको यो पूर्वतिरको बाटो हुँदै बनकाली होइन, पिङ्गनस्थान हुँदै चाहिँ तपाईँको गौशाला, त्यसपछि भण्डारखाल भएर, किनभने त्यो रथ चाहिँ फेरि इन्द्र जात्राको सहित जस्तै दुईवटा पाङ्रा भएको जुन रथ हामी त्यहाँ देख्न सक्छौँ पाङ्रा सहितको होइन।
हर्ष बढाइ।
त्यस कारणले त्यसलाई चाहिँ घिसाएर गुडाएर लाने परम्परा छ, त्यही अनुसार चलिन्छ र दिव्य रथ छ र त्यो रथ चाहिँ भनिहालेँ यो बनकाली हुँदै पिङ्गस्थान हुँदै, पिङ्गस्थान बनकाली हुँदै त्यो बाटोबाट चाहिँ माथि गौशाला पुर्याइन्छ। र अहिले दुःखको कुरा, अहिले सायद बाटो बिग्रिरहेको स्थिति छ, जुन रथ लाने बाटो चाहिँ अहिले बन्द छ स्थिति, त्यहाँ पुरा टिन लाएर बन्द गरिरहेको छ। यसमा पशुपति क्षेत्र विकास कोषले ध्यान दिनु पर्यो, किनभने बाटो खोल्नु पर्यो र त्यो बाटो बनाइरहेछ,
बाटो खोलिदियोस्, परम्परागत जात्रा त्यहाँ जाने बाटो पनि बनोस्।
त्यहाँसम्म चाहिँ त्यो बाटोलाई चाहिँ खुलाएर त्यहाँबाटै रथ लानु पर्यो नि त, फेरि कहाँबाट लाने, गुडाएर लानु, अरू बाटो लानुहुन्न। हाम्रो पशुपतिनाथको यो जुन श्रीयन्त्राकार रूपमा बनेको छ र हरेक जात्राको परिक्रमा विधि आफ्नो आफ्नै तरिकाको छ, त्यस कारण त्यो परिक्रमा गर्ने जुन बाटो छ, रथारोहण गर्ने बाटो छ, त्यो अहिले बिग्रिएको स्थिति छ र त्यसलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले तुरुन्त निर्माण गरेर त्यो बाटो खुलाउने प्रबन्ध चाहिँ गर्नु पर्यो। र किनभने गुडाएर लानुपर्छ, काहीँ बिग्रियो, काहीँ अड्क्यो र काहीँ ढल्यो भने त्यसले देश राष्ट्रलाई क्षति पुग्न सक्छ।
अशुभ सङ्केतहरू आउन सक्छ।
त्यस कारणले सुरक्षित रूपमा त्यो जात्रा सम्पन्न भयो भने देश राष्ट्रलाई राम्रो हुन्छ भन्छन्। त्यसै कारणले त्यो अब जुन बनकालीबाट जुन जाने त्यहाँ उकालो छ, त्यहाँ बिग्रिरहेको छ, बाटो बनाइरहेको छ, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर त्यो जुन गौशालाबाट पुलिस चौकीको अगाडिको जुन बाटो छ यताको, त्यो बन्द गरिरहेको स्थिति छ है। अब टिनसिनै लाएर पुरै मान्छे हिँड्न नहुने गरेर बन्द गरेका छन्, रथ कसरी लाग्छ? त्यस कारण त्यो तुरुन्त ध्यान जाओस् र त्यो बाटो खुलाइदिनु पर्यो र त्यहाँबाट गौशाला हुँदै जुन चाहिँ भण्डारखाल भएर जयबागेश्वरी मन्दिर पुग्छ, जयबागेश्वरी मन्दिरबाट नवाली टोल, नवाली टोलबाट चाहिँ ताम्रेश्वर परिक्रमा गरेर ताम्रेश्वरबाट पुनः चाहिँ नवाली टोल जयबागेश्वरी हुँदै अनि त्यो मच्छेन्द्र गणेश जुन छ त्यहाँबाट अनि हाम्रो डट्टु टोल, कुन्छे टोल, पाचो टोल हुँदै चाहिँ यो पशुपति मेन गेटमा पुग्छ र मेन गेट लगिन्छ र मेन गेटबाट पुनः फर्काएर चाहिँ अनि यो भीमसेन मन्दिर भएको त्यहाँबाट चाहिँ भुवनेश्वरी लगेर पुनः भुवनेश्वरी हुँदै चाहिँ भुवनेश्वरी हुँदै चाहिँ पुनः चाहिँ भकुन टोल भएर चाहिँ त्यो रथ चाहिँ जुन वज्रघरको अगाडि होइन त्यहीँ चाहिँ जहाँबाट शुभारम्भ भएको त्यहीँ गएर विसर्जन गर्छ।
मूल ढोका अगाडि जहाँबाट शुभारम्भ भएको थियो त्यही जहाँ
जब त्यहाँ पुग्यो, त्यहाँ त्यो जात्रा सम्पन्न भएपछि त्यहाँ पनि गुरुजी पल्टनले हर्ष बढाइ गरेर चाहिँ सलामी दिएर चाहिँ त्यो जात्रा समापन गरिन्छ र सबैले पूजा आजा दर्शन गरेर त्यो देउतालाई चाहिँ अनि पुनः बोकेर लगेर चाहिँ यथास्थितिमा त्यसलाई चाहिँ त्यहाँ होइन, त्यसलाई चाहिँ पूर्व ढोकाइबाट चाहिँ लगेर चाहिँ त्यो देउतालाई चाहिँ पशुपतिनाथ मन्दिरभित्र, गङ्गा मन्दिरभित्र होइन कि, अनि त्यसपछि चाहिँ लगेर सिधा चाहिँ पशुपतिनाथ मन्दिरभित्र लगेर त्यहाँ चाहिँ विधिवत रूपमा पूजा गरेर पशुपतिनाथले पनि पूजा गरेर अनि भित्र पशुपतिनाथभित्र चाहिँ पूजा गरेर चाहिँ भित्र भित्राउँछ र त्यहीँ प्रतिस्थापन गर्छ।
सलामी दिन्छ, उहाँ जहाँ हुनुहुन्छ त्यही ल्याएर यथास्थान राखिन्छ।
यसरी चाहिँ जात्रा सम्पन्न हुन्छ। त्यस कारणले यो भयो गङ्गामाई जात्रा। यो चाहिँ अब
अब जस्तो त्रिशुल जात्राको कुरा गर्छौँ हामी होइन, धेरै मान्छेलाई अनौठो लाग्छ त्रिशुल जात्रा होइन।
हजुर
कति आम भक्तजनहरूलाई लाग्छ त्रिशुल जात्रा भन्ने बित्तिकै त्रिशुल हातमा लिएर दौड्ने होला अथवा त्रिशुल बोकेर जात्रा गर्ने होला पनि लाग्छ होला कतिलाई होइन।
एकदम एकदम हजुर तपाईँले भन्नु
तर अनौठो जात्रा होइन, जहाँ बालकलाई होइन त्रिशुलमाथि सुताइन्छ होइन, त्यो रथ पनि तीन चारवटै आउँछ क्यारे होइन, के छ यसको विधि चाहिँ?
हजुर धन्यवाद। यो चाहिँ पासपत क्षेत्रको एउटा महत्त्वपूर्ण जात्राको रूपमा त्रिशुल जात्रालाई लिनुपर्छ ऐतिहासिक रूपमै होइन। यो चाहिँ करिब करिब अब यो जात्रा चाहिँ हामीले नाम त त्रिशुल जात्रा, तर पछि आएर मात्र त्रिशुल जात्राको रूपमा यो नामाकरण भएको हो। त्यसलाई चाहिँ हाम्रो नेवारीमा गोला उसमा अनुसार चाहिँ मचाती जात्रा भन्छौँ। मचाती जात्रा होइन, मचा भने बच्चा, ती भने म बच्चालाई रोपेर जात्रा गर्ने, बच्चालाई रोपेर जात्रा गर्ने मचाती जात्रा।
भनेपछि बच्चा
र चाहिँ त्यो जात्रा चाहिँ पासपत क्षेत्रको एउटा ऐतिहासिक, किनभने जात्रा चाहिँ विभिन्न तवरले गर्छ। एउटा धार्मिक तवरले जात्रा हुन्छ, एउटा सांस्कृतिक हिसाबले जात्रा हुन्छ, एउटा सामाजिक तवरले जात्रा हुन्छ, एउटा ऐतिहासिक जात्रा हुन्छन् होइन। त्यही हिसाबले चाहिँ यो जात्रा चाहिँ एउटा सामाजिक र चाहिँ ऐतिहासिक जात्राको रूपमा लिनुपर्छ र विश्वमा नभएको जात्राको रूपमा लिनु पर्यो यसलाई होइन। जुन चाहिँ जात्रामा चाहिँ हुन त पासपत क्षेत्रमा यो जात्रा चाहिँ अब जुन शनिबार 15 गते पर्छ, जुन दिन चाहिँ असारको जुन चाहिँ भलवला अष्टमीको दिन, कृष्ण पक्ष अष्टमीको दिन, भलवला अष्टमीको दिन हरेक साल मनाइन्छ। र चाहिँ त्यो दिन चाहिँ तपाईँको यो जात्रा चाहिँ फेरि के छ भने यो जात्रा भनिहालेँ अघि सामाजिक र ऐतिहासिक जात्रा हो र त्यो जात्रा चाहिँ कुनै भगवानको जात्रा नभइकन, हुन त त्रिशुल जात्रा भन्नासाथ हामीले पशुपतिनाथको त्रिशुल होला, त्रिशुलको जात्रा गरे होला भन्छौँ, तर त्यो त्रिशुलको जात्रा होइन। त्यो जात्रा चाहिँ के छ भने सामाजिक रूपमा जुन चाहिँ 500-600 वर्ष अगाडि चाहिँ यो पासपत क्षेत्र जुन छ र यो पुरा अब उपमण्डलै पुरा हुन त पहिला तलाउ थियो, त्यसपछि जङ्गल थियो, पुरा जङ्गलै जङ्गल थियो र यहाँ चाहिँ दानवहरूले होइन शैतानहरूले बास गरेको थियो, उनीहरूले चाहिँ दुःख दिने गर्थ्यो र पासपत क्षेत्रमा पनि त्यसरी दुःख दिने गर्थ्यो। र यो कथा नै अनुसार चाहिँ यो त्रिशुल जात्रामा चाहिँ जुन चाहिँ राक्षसहरू आएर चाहिँ दुःख दिने र त्यहाँका बच्चाहरूलाई चोरेर लाने, त्यहाँको मान्छेहरूलाई दुःख दिने होइन, त्यो घर घरमा आएर चाहिँ मान्छेहरूलाई दुःख दिने त्यस्तो चाहिँ भइरहेको थियो होइन। अनि त्यो बेला चाहिँ कुन राजा मलाई एक्ज्याक्टली थाहा भएन, त्यो बेला चाहिँ अनि त्यही यो भएकोले गर्दा चाहिँ करिब 500 वर्षभन्दा अगाडि त्यो बेला चाहिँ अनि राजालाई खबर गरे, मल्लकाल थियो त्यो होइन। त्यो बेला चाहिँ त्यो खबर गरेपछि चाहिँ अब के गर्ने त भन्दा त्यहाँको सबभन्दा उपत्यकाको सबभन्दा जान्ने चाहिँ भूमि आचार्य बन्धु दत्त जुन कर्माचार्य जुन छ त्यो चाहिँ पशुपतिनाथ मन्दिरको चाहिँ हाम्रो अगाडि भुवनेश्वरी मन्दिर छ, त्यो पनि प्राचीन मन्दिरको रूपमा एउटा दिव्य शक्ति माताको मन्दिर, त्यो मन्दिरको पुजारी जो विश्वकै एउटा तान्त्रिक धुरन्धर तान्त्रिक बन्धु दत्तको रूपमा र भूमि आचार्यको रूपमा प्रख्यात छ। र उहाँसँग परामर्श गरेपछि अनि त्यो बेला चाहिँ उहाँ चाहिँ त्यसमा एउटा कथा पनि जोडिन्छ कि उहाँ सुतिरहेको बेला चाहिँ राति चाहिँ दानवले आएर उसलाई एट्याक गर्न आयो, राक्षसले आएर। त्यसपछि भूमि आचार्य र राक्षसको चाहिँ रातभरि उनीहरूको युद्ध चल्छ होइन, द्वन्द्व चल्छ। ऊ तान्त्रिक विधिबाट आफ्नो प्रहार गर्ने, राक्षसले ऊ गर्ने, उसलाई सक्याउने र ऊ गर्ने, उसलाई त्यो दानव सक्याउनु पर्ने भनेर पनि साधना र पूजा गरिरहेकोले गर्दा होला। अनि उनीहरूको रातभरि द्वन्द्व चल्छ र बिहान भएपछि त्यो दानव भाग्छ होइन, भागेर जान्छ र भागेर गएपछि चाहिँ उसको पछि पछि लाएर चाहिँ ऊ जान्छ, तर दानवलाई चाहिँ फेला पार्न सक्दैन। र त्यो फेला नपार्न सकेपछि त्यो दानवहरू बस्ने चाहिँ जुन हो त्यो जामाचो भन्छन् होइन, त्यो डाँडा बालाजु माथिको त्यो डाँडामा चाहिँ राक्षसहरू बस्ने रहेछ, सम्बन्ध त्यस्तो।
त्यो बालाजु माथि भनेपछि सम्बन्ध त्यस्तो छ।
त्यस कारण त्यो दानव राक्षसलाई का चाहिँ अनि त्यहाँका बच्चाहरूलाई चाहिँ समातेर ल्याएर त्यसलाई चाहिँ त्रिशूलमा रोपेर चाहिँ भालामा रोपेर चाहिँ त्यसलाई चाहिँ यात्रा गरेको मानिन्छ यो त्रिशुल जात्रा होइन।
ओहो,
एउटा चाहिँ त्यो दानवहरूलाई त्यो चाहिँ त्यो बच्चाहरूलाई चाहिँ रोपेर जात्रा गरेपछि दानवहरू चाहिँ अब हाम्रो ठाउँमा नआऊ, तिमीहरूलाई आयो भने यस्तो हुन्छ भनेर चाहिँ देखाउनलाई। त्यस कारणले यो चाहिँ त्रिशुल जात्रा हुने बेला त्यो सिफलको पिपलबोटभन्दा उता डाँडासम्म गएर त्यो पारी बगैँचा डाँडासम्म गएर चाहिँ त्यहाँबाट सिधा त्यो यता जामाचो देखिन्छ कि त्यहाँ होइन, त्यहाँ दानवहरूलाई देखाउनलाई तिमीहरूका बच्चाहरूलाई यसरी रोपेका छौँ, अब तिमीहरूले यहाँ दुःख दिन आयो भने यसरी रोपेर तिमीहरूलाई उ गर्छौँ है भनेर देखाउनलाई त्यहाँसम्म लान्छन् यो जात्रा है।
ए
त्यस कारणले यो चाहिँ यो अनुसार छ होइन। त्यस कारणले चाहिँ यो त्रिशुल जात्रा चाहिँ एउटा के छन्, फेरि अर्को त्रिशुल जात्रा चाहिँ अहिले चाहिँ हुन त यो एक किसिमको दुईवटा जात्रा भइला करिब करिब लोप हुने स्थितिमा थियो होइन यो जात्रा। यो चाहिँ पासपत क्षेत्रमा 9 टोल, 9 ढोका, 9 डबली, 9 इनार र 9 शक्तिपीठले घेरिएको र 9 टोल भएकोले यहाँ 9 नैवटा चाहिँ यो 9 क्षेत्रमा चाहिँ त्यस्तो दानवको प्रयोग 9 क्षेत्रबाट चाहिँ यो जात्रा शुभारम्भ हुन्थ्यो।
अहिले पनि आउँछ रथ यता तलको माथिको कता कता
त्यस कारणले चाहिँ 9वटा जात्रा शुभारम्भ हुन्थ्यो। त्रिशुल जात्रा भनेर जुन मचाती जात्रा 9वटा हुन्थ्यो, 9वटा रथ ल्याउनु पर्ने थियो। तर अहिले दुःखको कुरा बिचमा अझ दुईवटा मात्र रथ चलेको थियो भने बिचमा फेरि त्यहाँका टोलवासी र गुठियारहरूले मिलेर चाहिँ फेरि अब तेस्रो जुन वज्रघरको बन्द भइसक्यो, वज्रघरको पुनः चाहिँ स्थापना गरेर अहिले 3टा रथ चाहिँ चल्छ।
सुरु भएको छ।
अहिले त्रिशुल जात्रा जुन मचाती जात्रा 3टा रथ चलेको छ होइन, 3टा चाहिँ यो जात्रा हुन्छ। र चाहिँ यो 3टा जात्रामा चाहिँ के छ भने पासपत क्षेत्रको यो एउटा रथ चाहिँ हाम्रो जुन जय मङ्गला भन्छ बछलेश्वरी मन्दिरको प्राङ्गणमा जुन छ यता, त्यहाँबाट एउटा रथ होइन, पहिलो रथ त्यहाँबाट शुभारम्भ हुन्छ भने चाहिँ दोस्रो रथ वज्रघर पञ्चदेवल अगाडि त्यहाँबाट शुभारम्भ हुन्छ। र तेस्रो रथ चाहिँ अनि यो जय बागेश्वरी नवाली टोल जो जय बागेश्वरी मन्दिरको त्यो डबली नवदुर्गा डबली त्यहाँ घरै छ त्यहाँ होइन, त्यहाँबाट शुभारम्भ हुन्छ।
हो हो।
3टा रथ चाहिँ अहिले शुभारम्भ हुन्छ।
होइन। र चाहिँ यो चाहिँ मचती जात्रा हाम्रो पुरानो नाम चाहिँ यही हो, त्रिशुल जात्रा भनिन्छ। र त्यस कारणले चाहिँ अनि अर्को एउटा चाहिँ कथा किम्बदन्ती अनुसार राजाले त्यो दुःख दिएपछि चाहिँ पूजा आजा गरेर चाहिँ एउटा चाहिँ 9 किसिमको त्यस्तो होइन त्रिशुल भाला होइन त्यो चाहिँ मुस्लो गरेर यो चाहिँ जुन जहाँसम्म लाग्छ नवशक्तिपीठलाई जगाएर नवशक्तिपीठको प्रतीकको रूपमा चाहिँ 9वटा त्यस्तो चाहिँ जुन शस्त्र तयार गरेर त्यो शस्त्रमा चाहिँ त्यो दानवहरूलाई चाहिँ त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ लिएर कोचेर पूजा गरेको भन्ने पनि जुन छ भने चाहिँ अर्को कुरा चाहिँ के छ भने यो चाहिँ कुमार र कुमारीलाई चाहिँ ल्याएर कुमार कुमारी, किनभने त्यसमा चाहिँ 9वटै कुमार रथमा सबै कुमार कुमारीहरूलाई चाहिँ राख्छन् होइन, केटा र जुन चाहिँ दुवैलाई होइन त्यहाँ चाहिँ कुमार कुमारीको रूपमा चाहिँ पूजा गर्ने, यस कारण कुमारी यात्राको रूपमा पनि लिन्छ त्रिशुल जात्रालाई होइन।
ठिक, हजुर।
यो जात्रा चाहिँ अर्को एउटा कथा पनि यसमा के छ भने त्रिशुल जात्रामा चाहिँ त्यो जात्रा सँगसँगै तपाईँले अर्को विचित्रता के पाउँछौँ भने त्यो त्यहाँ एउटा चाहिँ लास लगे जस्तो गरेर सँगसँगै लगेको पनि देख्छौँ त्यहाँ होइन।
त्यो चाहिँ बिसेटहरूले
त्यो विशेषहरूले चाहिँ त्यो सँगै पछि त्यस कारणले पशुपति यो जुन त्रिशुल जात्रा यो मचाती जात्रा चाहिँ शुभारम्भ मैले अघि भनिहालेँ, त्यो यो मचाती जात्रा चाहिँ एउटा अर्को भूमि आचार्यसँग सम्बन्धित छ बन्धु दत्तको, र त्यो चाहिँ कथा अनुसार चाहिँ बन्धु दत्तको चाहिँ यसमा एउटा अर्को कथा पनि जोडिन्छ। बन्धु दत्त जुन छ भूमि आचार्य धुरन्धर तान्त्रिक, र चाहिँ त्यो बेला भुवनेश्वरीको पूजा गर्ने बेला दिव्य भगवान स्वयं साक्षात्कार हुन्थ्यो र साक्षात्कारमा उहाँलाई पूजा गर्थ्यो कि होइन, साक्षात्कार गरेर त्यो मूर्ति मात्र होइन कि भगवान्लाई नै साक्षात्कार गरेर पूजा गर्थ्यो। जसरी हामीले कुमारीको पूजामा साक्षात्कार देवीलाई पूजा गरे भन्ने जस्तै, तलेजुलाई पूजा गरे जस्तै यो पनि बन्धु दत्त जुन आचार्यले पनि साक्षात्कार गरेर पूजा गर्थ्यो। र उहाँ चाहिँ एकचोटि पूजा गर्न गएको बेला चाहिँ पशुपति उहाँको छोरा पनि पशुपति लाएर आइदिए र उहाँले पूजा गरे भगवान्लाई। पूजा गरेपछि चाहिँ भगवान् यसो हाँसेर ल अब तिमीले चाहिँ मलाई एउटा भोग दिनु पर्यो मलाई होइन भनेर पूजा गरेर निस्कन लागेपछि अब के गरौँ के दिउँ त मैले भन्दा तिम्रो पछि जो आएछ त्यसलाई बलि दिउँ, मलाई भोग दिउँ भनेछ माताले। यसो हेरेर त आफ्नै छोरा, अब भगवान्ले मागेपछि त दिनु पर्यो र उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यहाँ चाहिँ बलि दिइदिन्छन् होइन काटेर।
ओहो,
र बलि दिइदिएपछि बलि दियो, अब बलि दिएपछि त उहाँको मेरो एउटै छोरा, यो त एकदमै अन्याय भयो, अनर्थ भयो, त्यस कारणले यो मेरो छोरालाई त बचाउनु पर्यो, के गरौँ भन्दा देवीले चाहिँ यसो भए जुन चाहिँ फल्ना ठाउँमा गएर चाहिँ तिमीले अमृत लिएर आऊ र त्यसपछि तिम्रो ऊ हुन्छ, तर त्यो बिचमा यहाँ कसैले छुनु हुँदैन, यहाँ छोपेर राख भने चाहिँ ल हुन्छ भनेर त्यहाँ चाहिँ भगवान्लाई नमस्कार गरेर आफ्नो छोरालाई त्यहीँ एउटा कपडामा छोपेर चाहिँ होइन बन्धु दत्त जुन छ भूमि आचार्य त्यहाँबाट ताला लगाएर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ भित्र नहेर्नु, त्यहाँ पूजा म 4 दिनसम्म यहाँ बाहिर जान्छौँ होइन कामबस, र 4 दिनपछि म त्यहाँ उ गर्छौँ, त्यस कारणले त्यहाँ खोलेर नहेर्नु, म आएपछि मात्र उ गर्नु भनेर बुढीलाई भनेर त्यहाँबाट चाहिँ उसको त्यहाँबाट चाहिँ बन्धु दत्त भूमि आचार्य अमृत लिन गए होइन।
अनर्थ भयो।
अमृत लिन गएर अब आउँदासम्म त अब आएछ भने त त्यहाँ त अब श्रीमतीले चाहिँ आफ्नो छोरा छैन, उसले चारैतिर खोज्न थाले, नपाएपछि उसलाई शङ्ख लाएर चाहिँ मन्दिर खोलेर भित्र हेरिहाल त त्यहाँ आफ्नो छोराको वध भइरह, बलि दिइरह।
खोज्न थाल्ने।
त्यो भएपछि चाहिँ उसले पनि एकदम रुवाई कराई गरेर चाहिँ यो बुढाले त आचार्यले चाहिँ मेरो छोरालाई मारेर भागे कर त्यस्तो होइन त्यस्तो भइदियो। जसको कारणले गर्दा त्यो अब भूमि आचार्य चाहिँ त्यहाँ अमृत लिन गइरहेको थियो है, अमृत लिएर अनर्थ भइसक्यो।
यता यता अनर्थ भइसक्यो।
अमृत लिएर चाहिँ ऊ आइराख्दा त्यहाँ बानेश्वर पुग्दा जो अहिले अन्तर्राष्ट्रिय जुन यो अहिले भवन छ होइन, संसद भवन छ, त्यसको पछाडितिर जुन छ बानेश्वरमा त्यहाँ चाहिँ हामीले छक्कु बक्कु भन्छौँ त्यो ठाउँ।
हाम्रो संसद भवन अहिलेको
त्यहाँ पुगेपछि अब यहाँका पशुपति दर्शन गरेर यहाँको जात्रा मात्र गरेर त्यहाँ गएकाहरू पाटन गएकाहरू त्यही बाटो भएर हिँड्थ्यो होइन, पुरानो बाटोको रूपमा लिन्छ त्यो। त्यहाँ बाटोमा पुगेपछि चाहिँ त्यहाँ चाहिँ के पशुपतिको के हाल खबर छ भने त्यहाँ त एकदमै विचित्र भएको रहेछ, त्यहाँ त एकदम नराम्रो खबर छ होइन, त्यहाँ चाहिँ भूमि आचार्यले चाहिँ आफ्नै छोरालाई मारेर भाग्या रहेछ भनेर चाहिँ त्यहाँ चाहिँ यस्तो छ र त्यहाँ चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ उसको लास चाहिँ उठाएर चाहिँ दाह संस्कारको लागि लगिरहेछ भनेर यस्तो भन्दा त ऊ त त्यसपछि ओहो यसो दिव्य दृष्टिले हेर्दा त ओहो ल यो त अनर्थ भयो भनेर त्यसपछि त्यो अमृत पनि त्यहीँ छोडेर होइन र चाहिँ उहाँ त्यहीँ चाहिँ शिलामा प्रकट भएको भनेर चाहिँ त्यहाँ चाहिँ होइन छक्कु बक्कु भनेर त्यहाँ अहिले पनि त्यहाँ चाहिँ शिला छ अन्तर्राष्ट्रिय भवन त्यहाँ एउटा यतातिर होइन, त्यहाँनिर चाहिँ अहिले पनि त्यहाँ छ।
भागेछ त्यो।
र यो त्रिशुल जात्रा हुनुको जुन भलभला अष्टमीको 4 दिन अगाडि चाहिँ त्यस कारणले चाहिँ भूमि यहाँको आचाजु र गुठियारहरू गएर चाहिँ त्यहाँ पूजा गर्न जानुपर्छ त्रिशुल जात्राको 4 दिन अगाडि होइन। हिजो अस्ति नै गयो होला पर्सि भए 4 दिन अगाडि त्यहाँ पूजा गर्न जानुपर्छ। त्यो पूजा गरेर आएपछि जुन चाहिँ त्रिशुल जात्राको लागि चाहिँ अनि बिहानैदेखि चाहिँ त्यहाँ चाहिँ अब सुरुमा चाहिँ त्यो जुन जहाँ जहाँ जात्रा गर्ने हो, एउटा चाहिँ जयमङ्गला, त्यस्तै वज्रघर र चाहिँ माथि जुन जयबागेश्वरीमा चाहिँ पूजा गर्नुपर्छ, भुवनेश्वरीमा पूजा गर्नुपर्छ। यो जात्रा चाहिँ भुवनेश्वरी मन्दिरसँग सम्बन्धित देखियो र जुन त्यो खड्ग त्रिशूल चाहिँ भूमि आचार्यले तयार गरेकोले गर्दा
जस्तो त्यो विसेटहरूले होइन, जस्तो पशुपतिनाथका विसेट, प्रमुख विसेटले चाहिँ त्यो सब बोक्ने होइन।
यो कुरा म आउँदैछु होइन। त्यस कारणले चाहिँ के छ भने त्यो जात्रा चाहिँ त्यहाँ, त्यस कारणले त्यो जुन त्रिशूल जुन छ, त्यो त्रिशूल जुन खड्ग जुन चाहिँ 9 किसिमको त्यो जो छ, त्यो सबै चाहिँ एउटा चाहिँ देवीको एउटा अस्त्रको रूपमा त्यो अस्त्र चाहिँ भुवनेश्वरीमै राख्ने गर्छ कि। अनि गोप्य रूपमा बिहान त्यो चाहिँ बिहान चाहिँ पूजाआजा गर्छन् भने साँझ तपाईँले भने जस्तो अहिले 5 बजे जात्रा छ भनेर खबर छ, 4 बजे चाहिँ त्यो रथ चाहिँ एक दिन अगाडि नै तयार गरेर सबै तयार गरेर त्यो दिन त्यहाँसम्म तयार गर्छ र अनि गुठियारहरूले खट गुठीहरूले त्यहाँ बलिसहित त्यहाँ पनि पूजा गर्नुपर्छ, खटमा पनि पूजा गर्नुपर्छ। र त्यस्तै चाहिँ तपाईँको यो भुवनेश्वरीबाट बेलुका चाहिँ गोप्य रूपमा चाहिँ त्यो खड्ग त्यो जुन त्रिशूललाई चाहिँ अनि त्यहाँ भुवनेश्वरीबाट निकालेर जयबागेश्वरीमा यो बचलेश्वरीमा होइन, भण्डारको जहाँ जहाँबाट जात्रा गर्ने त्यहाँ चाहिँ गुठियारहरूले लिएर जान्छ। र चाहिँ अनि त्यहाँबाट कुमार कुमारीहरूलाई चाहिँ तयार गरेर चाहिँ कुमार कुमारीहरूलाई पनि त्यसरी नै सिँगार पटार गरेर चाहिँ लगेर शुद्धिकरण गरेर चाहिँ त्यहाँ कुमारीको रूपमा लगेर त्यहाँबाट एउटा चाहिँ भनिहाले यो बछलेश्वरी मन्दिर त्यहाँबाट जात्रा शुभारम्भ हुन्छ। पहिलो जात्रा चाहिँ त्यहाँबाट शुभारम्भ हुन्छ, त्यहाँ खटमा राखिन्छ होइन। अर्को दोस्रो चाहिँ अनि त्यहाँबाट त्यो जात्रा त्यहाँबाट उठाएर लिएर आएपछि जात्रा रथारोहण भइसकेपछि अर्को जात्रा चाहिँ यो वज्रघरबाट शुभारम्भ हुन्छ होइन।
हुन्छ।
यसरी नै 9 टोलबाट हुने हो भने त्यहाँबाट जात्रा शुभारम्भ भएर भुवनेश्वरी चोक पुगेपछि भुवनेश्वरीबाट त्यो लास होइन, त्यो लास जस्तै रूपमा एउटा चाहिँ हामीले त्यहाँ गर्छौँ र भुवनेश्वरीको आचाजुले शङ्ख फुक्दै घन्टा बजाउँदै अगाडि हिँड्छ र त्यहाँ चाहिँ त्यहाँको तपाईँले भने जस्तै पशुपतिका विशेषहरूले चाहिँ त्यो लास सायद भुवनेश्वरी आचाजु या पुजारीका त्यहाँ उहाँहरू सम्बन्धित हुनुपर्छ, त्यस कारणले विशेषले नै यो कार्य गर्छन् होइन, जहाँसम्म लाग्छ होइन। त्यस कारणले चाहिँ भूमि आचाजुका सन्तान या उहाँहरूसँग सम्बन्धित होला, त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो सँगसँगै चाहिँ अनि त्यो रथको पछि पछि चाहिँ त्यो चाहिँ लास जस्तो टाइपको चाहिँ त्यो सँगसँगै चाहिँ पछि पछि चाहिँ लाने गर्छ। र अर्को एउटा अचम्मको कुरा के छ भने त्यहाँ चाहिँ सबैले त्यो रुखका हाँगाहरू बोकेर चाहिँ त्यहाँ मन परी गाली गरेर हिँड्छ। अर्को होइन, छाडा टाइपले गाली गरेर हिँड्ने चाहिँ गर्छन् होइन, जसको
छाडा छाडा छाडा। यो भनी भनाइ पनि छ, यो सहरतिर फर्केर गाली गर्छन्।
अनि गर्छन्। अब यो चाहिँ के छ भने यो गाली गरेको चाहिँ के छ अब त्यो जुन भूमि आचाजु र चाहिँ उहाँको छोरा मृत्यु भए र उहाँ बस्ने थियो र उहाँ अमृत लिन गइरहेको र चाहिँ बुढीले चाहिँ जुन चाहिँ भूमि आचाजुको चाहिँ श्रीमती चाहिँ सहरको थियो होइन, जुन चाहिँ हामीले सहरलाई ये भन्छौँ, त्यस कारणले यमी भन्छौँ होइन, त्यहाँ चाहिँ त्यस कारणले यमी भन्दै अब नेवारीमा चाहिँ आफ्नो रूपमा चाहिँ गाली गर्ने। तर चाहिँ अब पहिले पहिले चाहिँ यो चाहिँ अलिकति विकृतिको रूपमा आएको छ, अठानाम गाली गर्ने र होइन सुन्नै नसक्ने र चाहिँ आइमाईहरू अगाडि नै आएर हेर्नै नसक्ने टाइपको चाहिँ अलिकति गाली छाडा गाली गर्छन्।
अझ पनि छाडा छन्।
त्यस कारणले यो चिजलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ होइन, यसलाई चाहिँ संस्कृतिको नाममा त्यही त विकृति र भाग्ने पर्ने र लुकी लुकी हेर्नु पर्ने स्थिति छ।
संस्कृतिका नाममा जात्रा हेर्न जानेहरू जिब्रो टोकेर भाग्नुपर्ने छ होइन।
त्यस कारणले यो चिजलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ। यो एउटा तपाईँले भनिहाल्नुभयो यो विश्वमा नभएको ऐतिहासिक जात्रा र जुन चाहिँ त्रिशूलमा बच्चालाई रोपेर जात्रा गर्छन् अहिले पनि होइन, हाम्रा जुन बेरिरहेको हामी देख्छौँ, एउटा तान्त्रिक पूजा हो, तान्त्रिक जात्रा हो, तान्त्रिक दैव हो यो ऐतिहासिक जात्रा होइन।
हो।
तिनवटा जात्रा हुन्छ जुन त्रिशूलमा यहाँ एउटा जुन चाहिँ केटा बच्चालाई कुमारलाई यता गर्छ, त्यसमा नि कुमारको, र हाम्रो जयबागेश्वरीमा चाहिँ कुमारी र कुमार दुइटैको राख्छन् र जयबागेश्वरीको जात्रा। अनि त्यहाँबाट चाहिँ त्यो जात्रा बालकुमारी हुँदै चाहिँ होइन, बालकुमारी हुँदै जयबागेश्वरी मन्दिर पुग्छ र जयबागेश्वरी मन्दिर चाहिँ पार भएपछि त्यो सँगै चाहिँ अनि जयबागेश्वरी जात्रा सुरु हुन्छ नवाली टोलको जुन जयबागेश्वरीमा चाहिँ जयबागेश्वरीमा त्यहाँका
बस्रेश्वरी, वज्रघर, वज्रघर हुँदै भुवनेश्वरी, भुवनेश्वरीबाट जयबागेश्वरीको मन्दिर, फेरि जयबागेश्वरी जोडिन्छ त्यहाँ आएर।
जयबागेश्वरी पुग्छ। अनि जयबागेश्वरी पुग्छ। जयबागेश्वरीमा चाहिँ त्यहाँ जयबागेश्वरी जात्रा चाहिँ फेरि जयबागेश्वरीमा राखेको हुन्छ त्यो जुन त्रिशूल होइन, त्यो जयबागेश्वरी मन्दिरबाट निकालेर त्यहाँ पनि विधिवत रूपमा जुन मन्दिरको पनि बलिसहित पूजा हुन्छ त्यहाँ पनि होइन।
हो।
अनि त्यसपछि खटको पनि पूजा हुन्छ बलिसहित। अनि त्यसपछि त्यहाँका आचाजु त्यहाँका गुठियारहरूले चाहिँ होइन, अनि त्यहाँबाट त्रिशूल जस्तै आकारको त्यहाँ चाहिँ त्रिशूल आकारको तिनवटा हुन्छ होइन, बिचमा कुमारलाई राख्छ, कुमारीहरू दुइटालाई दायाँ बायाँ राखेर चाहिँ कुमार र कुमारी तिनवटा। यो उता चाहिँ एउटा एउटा एक एक एउटा एउटा रथमा एउटा एउटा बच्चाहरूलाई मात्र जुन चाहिँ रोपेर जात्रा गरेको, र त्यहाँ चाहिँ तिनवटा एउटै रथमा तिनवटा त्रिशूल आकारको ठ्याक्कै।
हुन्छ, त्यहाँ तिनजना हुन्छ।
त्यस कारणले पनि सायद यो त्रिशूल जात्रा भनेर त्रिशूल आकारको देखिएकोले त्रिशूल जात्रा त्यो एउटा होइन विचित्रको जात्रा होइन। त्यस कारणले त्रिशूल आकारमा छ तिनवटा बच्चालाई चाहिँ त्यहाँ घोपेर त्यहाँबाट जात्रा, त्यो जात्राहरू उता पशुपतिबाट आएको जात्रा र त्यस लास सँगसँगै त्यसको पछि पछि चाहिँ अनि त्यो जात्रा पनि सँगसँगै हिँड्छ। र त्यो जात्रा यहाँबाट गएर सिफल ढोका, सिफल ढोकाबाट चाहिँ त्यो सिफलको जुन पिपल बोट र त्यो पिपल बोटबाट यो जुन चाहिँ अर्को यो अलिकति उता चाहिँ पिपल बोटको सँगै चाहिँ ठुलो बगैँचा थियो, त्यहाँ डाँडा छ होइन। अहिले त घरै घर भइसक्यो, अहिले घर गएपछि त्यो बगैँचा पनि छैन र जात्रा लाउने ठाउँ पनि छैन, बाटो पनि छैन।
अहिले त फर्निचरहरूले गरेर अतिक्रमण भएर सबै भागहरू।
त्यो दिन अब कता कता त्यो खोलेर कसरी जात्रा त्यहाँ लान्छन् र किन त्यो डाँडामा लगेर त्यहाँबाट जामाचोसम्म देखाउनु पर्छ कि त्यो जात्रा चाहिँ लगेर त्यो राक्षसहरू त्यो दानवहरू बस्ने ठाउँमा देखाउनु पर्छ होइन यो। अनि त्यहाँसम्म लगेर चाहिँ लगेर तिमीहरूका बच्चाहरूको अभिगत, तिमीहरूले अब यहाँ हाम्रो यहाँ आएर बच्चाहरू लिन आयो उ गर्न आयो भने तिमीहरूलाई सबैलाई यही अभिगत हुन्छ भनेर चाहिँ देखाउनलाई त्यहाँसम्म लानुपर्छ। ल त्यहाँ लगेर त्यहाँबाट घुमाएर फेरि ल्याएर चाहिँ ताम्रेश्वर घुम्दै चाहिँ अनि नवाली टोल, जयबागेश्वरी, त्यस्तै मच्छेन्द्र गणेश, अनि डटु टोल होइन, अनि त्यसपछि कुन्छे टोल, पाचा टोल हुँदै चाहिँ यो चाहिँ यो भीमसेन मन्दिर जुन पशुपतिको प्राङ्गण अगाडि भीमसेन मन्दिरबाट फेरि त्यहाँबाट लगेर भुवनेश्वरी आउँछ र भुवनेश्वरीबाट चाहिँ यो जुन चाहिँ वज्रेश्वरमा वज्रघरमा जहाँबाट उठा वज्रघरमै त्यो जात्रा विसर्जन हुन्छ भने त्यस्तै चाहिँ तपाईँको यो जयमङ्गलामा त्यहाँ लगेर विसर्जन हुन्छ र चाहिँ नवाली टोलबाट ल्याएको जयबागेश्वरीबाट ल्याएको पनि त्यहाँबाट बच्चाहरूलाई चाहिँ त्यहीँबाट निकालिन्छ भने त्यो जात्रा चाहिँ फेरि रथसहित लगेर चाहिँ जयबागेश्वरीमै लगेर विसर्जन गर्छ जहाँबाट आएको त्यहीँ होइन। यसरी चाहिँ त्रिशुल जात्रा चाहिँ चल्छ र यो जात्रा चाहिँ यसरी हुन्छ होइन। र चाहिँ अर्को कुरा त्यो जात्रासँगै लगेको जुन लास छ त्यसको पनि के छ भने त्यो लास पनि लगेर चाहिँ त्यो चाहिँ भूमि आचार्यको छोराको लास भन्छन् होइन, त्यहाँ जुन त्यो उभा त्यो लासलाई पनि सँगै लगेर चाहिँ अनि त्यसपछि त्यो भस्मेश्वर भएर चाहिँ त्यो राजाराजेश्वरी घाटमा लगेर सेलाउनु पर्छ कि त्यो चाहिँ राजाराजेश्वरी जो ठुलो महादेव छ नि त्यहाँ, ठुलो महादेव होइन, त्यहाँ चाहिँ लगेर त्यहाँ महादेवको सँगै त्यहाँ घाटमा लगेर सेलाउँछ र त्यसपछि चाहिँ अनि
विधिवत रूपमा। त्यसलाई के सेलाउने भनेको कसरी
सेलाउने होइन त्यसको लुगा अब के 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 राखेको छ नि, अब त्यो बागमतीमा सेलाउँछन् नि, त्यो बगाउँछ होइन, के के त्यसमा राखेर लिएर आउँछ, त्यो बागमतीमा बगाउँछ र त्यो बगाउँछ र त्यसमा फेरि भूमि आचार्यको टाउको रूपमा चाहिँ त्यहाँ त्यसमा सँगै हुन्छ कि त्यहाँ सेलाएर त्यो टाउको चाहिँ फेरि लिएर जान्छ।
सेलाउँछन्?
त्यो टाउको भनेर चाहिँ शिवलिङ्ग जस्तै छ, त्यो शिवलिङ्गको रूपमा पनि लिन्छ। त्यसलाई चाहिँ सँगै लगेर त्यो सँगै गएर चाहिँ फेरि भुवनेश्वरी मन्दिर जान्छ र भुवनेश्वरीमा विधिवत रूपमा चोख्याएको जस्तै गरेर त्यहाँ चाहिँ सबै त्यो नेवारी परम्परा अनुसार चाहिँ त्यहाँ चाहिँ विधिवत रूपमा चोख्याउँछ र भुवनेश्वरी आचार्यले फेरि भित्र चाहिँ मन्दिरमा भित्राउँछ त्यो शिवलिङ्ग टाउकोसहित होइन। अनि त्यसपछि चाहिँ के छ भने राति चाहिँ फेरि जात्राको राति चाहिँ त्यही टाउको महादेवलाई चाहिँ जहाँ जहाँबाट जात्रा त्रिशुल जात्रा घुमाएर ल्यायो त्यहाँ त्यहाँ फेरि घुमाएर फेरि परिक्रमा गर्नुपर्छ बेलुका घन्टी बजाउँदै फेरि होइन, फेरि बेलुका घुमाउने गर्छ फेरि त्यो टाउकोलाई त्यो शिवलिङ्गलाई मध्यरात होइन, अब बेलुका मतलब चाहिँ जात्रा सात्रा सबै समापन भएपछि सबै उ गरिसकेपछि त्यो पनि घुमाउँछन् होइन, त्यो घुमाउँछन् बेलुका।
फेरि त्यो चाहिँ मध्यरातमा।
भने अर्को कुरा चाहिँ के छ भने भोलिपटक चाहिँ फेरि भुवनेश्वरीमा त्यो चाहिँ हाम्रो चाहिँ 12 दिनको चाहिँ घसु गर्ने भन्छौँ कि मरिसकेपछि विधि विधान अनुसार घसु गर्ने चोख्याउने गर्छन्।
ओहो, विधि।
12 दिनमा चोख्याएर दान दक्षिणा जे गर्नुपर्ने चोख्याएर चाहिँ अनि त्यहाँबाट त्यही चोख्याएर चाहिँ सबैलाई भोज खुवाउनु पर्छ। घसु गरेको भनेर चोख्याएर भोलिपटक त्यहाँको आचार्यले त्यहाँको गुठियारले भोज खुवाउनुपर्छ होइन। यसरी चाहिँ यो त्रिशुल जात्रा र यो भुवनेश्वरीको यो चाहिँ समापन हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने अनि त्यसपछि 4 दिनपछि चाहिँ फेरि 4 दिनपछि अघि भने नि भूमि आचार्य जहाँ उसले आफ्नो शिलामा प्रकट भएको हो नि, जहाँ उसले आफ्नो समाधि लिएको हो, त्यो ठाउँमा चाहिँ पूजा गर्न जानुपर्छ। त्यसपछि जात्रा, त्रिशुल जात्रा, यो मचाती जात्रा समाप्त हुन्छ।
भनेपछि छोराको असह्य पीडाले हैन उनले भगवानले मागे, उनले दिए हैन, आफ्नै छोरो परे बलि दिए, अमृत लिन भनेर जानुभयो बाजु हैन।
यसरी हुन्छ। हजुर हजुर
फर्केर आउँदा मन्दिर पशुपति नआउँदै अथवा उनको स्थल भुवनेश्वरी नआउँदै उनले त्यो सुन्नु पर्यो।
हजुर,
त्यसपछि उनले आफूलाई शिलामा परिणत गरे हैन।
एकदम एकदम। त्यस कारणले
त्यसपछि त्यो ठाउँमा सँग गाँसिएको यो अत्यन्त एकातिर मार्मिक छ, अर्कोतिर सन्देशमूलक पनि छ हैन।
एकदम एकदम त्यस कारणले चाहिँ यो जात्रा चाहिँ यो सामाजिक एउटा उसमा पनि भयो। त्यो बेला दानवीय प्रवृत्ति, दानवहरूले राक्षसहरूको हाबी थियो र राक्षसले दुःख दिइरहेको, बच्चाहरू लाने, मान्छेलाई खाने उ गरिरहेकोले गर्दा तिनीहरूलाई जुन रोक्न, दानवलाई रोक्नलाई पनि यो जात्रा होइन विभिन्न 9वटा चाहिँ त्यस्तो शक्तिका पुञ्ज त्यो शस्त्र तयार गरेर चाहिँ त्यो जात्रा गरेको मानिन्छ होइन शक्ति।
हाबी थियो
त्यस कारणले त्यो त्रिशुल जात्रा सँगसँगै चाहिँ अनि त्यो दानवीय प्रवृत्ति हट्छन्। हुन चाहिँ यसपछि अब साउनमा गठाइ मङ्गल छ, त्यहाँदेखि दानवीय प्रवृत्तिको त्यहाँ पनि पूजा हुन्छ। हाम्रो एकदम विचित्रको जात्रा छ
छ गठिया मङ्गल हैन। गठिया मङ्गल भन्ने बित्तिकै पहिला पहिला आजैले आजैले हैन भन्दै
होइन। त्यस कारणले चाहिँ त्यो बेला दानवीयको प्रवृत्ति होइन, गठाइ मङ्गल भनेर अब घन्टाकर्ण पनि भन्छन् होइन, कानमा घन्टी झुन्ड्याएर हिँड्ने, टाङ टाङ घन्टा घन्टी भित्ता भित्तामा हिँड्ने हो त छैन छैन।
घरको भित्ता भित्तामा पहिले पहिले फलाम ठोकिन्थ्यो, अब त त्यो ढोका पनि छैन त्यसरी ठोक्ने।
त्यस कारणले चाहिँ पशुपतिको मात्र होइन, यो उपत्यकाकै होइन, यो नेपाल मण्डलकै यो चाहिँ उत्सव र जात्राको रूपमा लिइन्छ। र पास्पत क्षेत्र प्राचीन यो चाहिँ यो राजधानी पनि हो होइन। र यहाँ चाहिँ परापूर्व गोपाल वंशदेखि को यो राजधानी लिच्छवीकालसम्म त राजधानी नै रहेको मानिन्छ। र त्यस कारणले चाहिँ यो दिव्य, यो पौराणिक, यो पुरातात्विक यो जुन यो पास्पत क्षेत्र छ, यहाँ भएको जात्रा पर्व चाहिँ यो अब अलिकति चाहिँ पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार र उहाँहरूले चाहिँ अलिकति यो जात्रालाई सम्वर्धन हाम्रो क्षेत्र हाम्रोमा खुल्ला रूपमा देखाउन सक्ने पनि अलिक विचित्रको खुल्ला सङ्ग्रहालय त्यति मात्र होइन, त्यहाँको जीवन्त संस्कृति भएको र समृद्ध संस्कृति भएको यो विश्वमा कहीँ पनि छैन पशुपति क्षेत्र जस्तो होइन।
खुल्ला सङ्ग्रहालय।
परापूर्वदेखि हजारौँ वर्षदेखि चलिरहेको यो संस्कृति र त्यहाँको गुठियारहरूले अहिलेसम्म त्यसलाई बचाइरहेको छ। तर दुःखको कुरा त्यो गुठी संस्थान लगायत चाहे पशुपति क्षेत्र विकास कोषले त्यसलाई हेरेको स्थिति छैन, त्यसलाई संरक्षण र सम्वर्धन गरेको स्थिति छ। त्यसलाई चाहिने आयस्ता त्यो जात्रा पहिलाको जस्तै त्यो 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ होइन, 100 रुपियाँ दिएर जात्रा अहिले पनि त्यही हिसाबले चल्नुपर्ने स्थिति छ। र त्यो जात्रा सकिसकेपछि त्यो जात्रा जुन अघि भनिहालेँ कुमार कुमारीलाई ल्याएर त्यो जुन त्रिशुल जात्रा भित्राइसकेपछि उनीहरूलाई पनि घर घरमा गुठियारहरूले भित्राएर उहाँहरूलाई 84 व्यञ्जन राखेर अनि भोज खुवाउनुपर्छ कि त्यो उनीहरूलाई होइन। त्यस्तो अब भोज खुवाउनु पर्यो, त्यसपछि अरूलाई भोज खुवाउनु पर्यो। यो जात्रामा चाहिँ फेरि यो चाहे मचाती जात्रा होस् या चाहिँ गङ्गामाई जात्रा, यो दुइटै जात्रामा चाहिँ फेरि त्यो टोलवासी र देशवासीले जात्राको रूपमा मनाइँदैन कि उहाँहरूले भोज खुवाउँदैन। यो दिन चाहिँ कुकुर पनि भोकैरहन्छ भन्छन् कि भोकैरहने जात्राहरू कि त्यही जात्रा गुठियार गङ्गामाई जात्रामा होस् कि त्रिशुल जात्रामा होस् होइन भोकै, किन यो जात्रा टोल टोलमा घर घरमा अरूले पूजा भोज गरेर कि यो चाहिँ सम्बन्धित गुठियार भुवनेश्वरी त्रिशुल जात्रा भुवनेश्वरी र गङ्गा चाहिँ त्यस कारणले होइन।
ए हजुर, गङ्गामाईको जात्रामा भोकै पनि कुकुरलाई पनि नदिएर लुकाएर खानुहुन्छ।
अब कुकुरलाई त अब घर घरमा भोज भएर त कुकुरलाई खुवाउँछन् नि होइन। त्यस कारणले बुढापाकाले भन्छन् यो चाहिँ होइन कुकुरले पनि भोज खान नपाउने यो जात्रा भनेर भन्छन् कि होइन। तर चाहिँ नेपाल सरकार स्वयं आएर जुन चाहिँ त्यो बेलाको राजा महाराजा पनि आएर नजर हुने, त्यस कारण गुरुजी पल्टन लिएर आउँछन् गङ्गामाई जात्रामा। त्रिशुल जात्रामा त्यहाँका सम्पूर्ण टोलवासी त्यहाँ सहभागी हुन्छ र सम्पूर्ण टोल सम्पूर्ण विश्वको रक्षाको लागि त्यो 9वटा जुन चाहिँ त्यो त्रिशुल लगायतका भाला लगायतका त्यो मुसलहरू तयार गरेर होइन नवशक्तिपीठको साधना गर्ने हो, शक्तिको स्वरूप।
शक्ति स्वरूपा
र त्यो बेला चाहिँ त्यस कारणले साधना पनि गर्नुपर्छ। हुन त नेपालका भनिहाले धुरन्धर तान्त्रिक बन्धुदत्त होइन बहुपरिचर्चित भूमि आचार्यको नाम होइन, त्यस कारणले उहाँलाई सङ्कट आएर उहाँले आफ्नो समाधि त्यहाँ लिएको अहिले पनि छ, त्यहाँ दिव्य ठाउँ छ।
उहाँलाई सङ्कट आयो।
र त्यहाँ हामीले त्यहाँ त्यो परेको अनि त्यो जुन अमृत उसले गरेको त्यहाँ डुबो उरुम रहेछ त्यहाँको, त्यस कारणले त्यहाँ अहिले पनि अमृत छ भन्छन्, त्यहाँ कुण्ड पनि छ त्यहाँ होइन। त्यहाँ हेर्न गयो भने त्यो अमृतले अहिले पनि मान्छेलाई, मरिसकेको मान्छेलाई जीवन्त राख्न सक्ने त्यस्तो शक्ति हामीसँग थियो, त्यस्तो शक्ति हाम्रो तान्त्रिकहरूसँग थियो होइन।
ए
त्यो चिज चाहिँ यो हाम्रो यो त्रिशुल जात्रामा हामी हेर्न सक्छौँ पास्पत क्षेत्रको जात्रामा। र हुन त पास्पत क्षेत्रमा हरेक यो वर्षको जुन चाहिँ 12 महिना होइन, 12 महिनामा करिब करिब 35-36 वटा जात्रा छ भनेपछि महिनाको 3-4 वटा जात्रा छ।
जस्तो यो जात्राको क्रममा मैले डाक्टर साहब अलिकति जोडेँ, जस्तो यतिखेर पशुपति क्षेत्र विकास कोष होइन, त्यसै गरी गुठी संस्थान पनि जोडिँदो रहेछ होइन, नेपाल सरकारका अरू सम्बन्धित कार्यालयहरू पनि जोडिएलान्।
हजुर हजुर हजुर,
त्यो सँगै काठमाडौँ महानगरपालिका, त्यसमा पनि अझै त काठमाडौँ महानगरपालिकाको तपाईँको वडाको वडा अध्यक्षज्यू चाहिँ अहिले सम्पदा तथा पर्यटन समितिको संयोजक पनि हुनुहुन्छ।
एकदम एकदम
उहाँ साँच्चै भन्नुहुन्छ जात्राका लागि एउटा अब्बल व्यक्ति पनि हो जस्तो लाग्छ। कहिले उहाँ साँच्चै नाचिरहेको भेट्छौँ होइन, त्यो लाखे जात्रामा लाखे बनेर कुदिरहेको पनि भेट्छौँ हामीले होइन, रथ बोक्न खट बोकेर दौडिरहेको पनि भेट्छौँ। ती आसामान संगत होइन, संस्कृतिप्रति सधैँ जागरुक रहेको व्यक्तित्व।
एकदम एकदम जरुर,
हामीले यसो बाहिरबाट हेर्दा त्यस्तो पनि वडा अध्यक्ष हुन्छ कहिले होइन, यसो बाटोमा हेऱ्यो नाचेर बसी खानै हुँदैन, उहाँ दौडिरहनु लाखे नाचिरहेको देख्छौँ होइन। अब त्यो लाखे नाच्नु आफैमा गाह्रो चिज पनि हो।
एकदम एकदम
अब सायद यो कृष्ण जन्माष्टमीको सेरोफेरोमा फेरि उहाँको नाच हेर्न पाइएला होइन। अब व्यक्तित्वहरूको हिसाबले केदारजी जस्ता डाक्टर साहबहरू पनि हुनुहुन्छ त्यहाँ, जसले जीवन नै एउटा त्यही पशुपतिको लागि समर्पण गर्नुभएको छ। जन्म त पशुपतिमा लाखौँ मान्छे जन्मनुभयो होला, तर पाशुपतको लागि, पाशुपति क्षेत्रको लागि चाहिँ यसकै झगडा गर्नुपर्छ, यसकै बारेमा अध्ययन गर्नको लागि जीवन समर्पित गर्ने मान्छेहरू ज्यादै कम पाउँछौँ। त्यसमध्येमा डाक्टर साहबलाई हामीले चिन्छौँ। डाक्टर साहबले संस्कृति बुझ्नु भएको छ, योग बुझ्नु भएको छ, साधना बुझ्नु भएको छ।
धन्यवाद,
डाक्टर साहबले त्यसलाई पशुपतिलाई जीवन्त के हो पशुपति भन्ने कुरा बुझाउन सक्नुहुन्छ। त्यही भएर डाक्टर केदार भण्डारी भन्ने बित्तिकै पाशुपतको हरेक विषयमा जानकार हुनुहुन्छ भनेर पनि बुझ्न सक्छौँ। भनेपछि यो शनिबार अथवा यही असार 15 गते शनिबार साँझ 5 बजे त्रिशुल जात्रा हुँदैछ होइन।
एकदम एकदम
सबैलाई चुलै निमन्त्रणा पनि दिँदै हुनुहुन्छ होइन।
एकदम
अब अघि नै भनिसक्नु भएको छ, भोज खाने मनसायले आउँदै हुनुहुन्छ भने कुकुर पनि भोकै हुने जात्रा हो, त्यो चाहिँ त्यो आशा चाहिँ नराख्नुहोस् पनि भन्नुभयो डाक्टर साहबले होइन।
एकदम
हामी अन्त्यमा पनि छौँ डाक्टर साहब।
ठिक छ। एकदम तपाईँले भन्नुभयो जस्तै अब हाम्रो मैले अघि नै भने त्यहाँको जात्रा पर्व चलाउनलाई पशुपति भण्डार तहबिल छ होइन, गुठीको सोरा छ, अनि त्यसपछि तपाईँको अमालकोट कचहरी छ जुन दरबारको रूपमा लिन्छ, र अर्को चाहिँ जयबागेश्वरी तहसिल छ होइन। यो चारवटा चाहिँ त्यहाँ संस्था छ भने त्यसपछि बिचमा 2044 साल र 2068 सालदेखिको जुन अब पशुपति क्षेत्र विकास कोष पनि त्यहाँको धर्म संस्कृति जात्रा पर्वमा जोडिएको छ। 2056 सालदेखि त गुठी संस्था यो सबै पशुपति क्षेत्र विकास कोष अन्डरमा
ए काठमाडौँ महानगरपालिका कमान्ड नै गरिरहेछ
राखियो, पशुपति क्षेत्र विकास कोषको अन्डरमा राखियो। र भने चाहिँ अर्को चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ एउटा अब यो चाहिँ पछि आएको यो जुन संस्थाको रूपमा र देशको प्रतिनिधित्व रूपमा होइन। यहाँ हुन त पशुपति क्षेत्र विकास यहाँको सम्पूर्ण जात्रा पर्व सबै हेर्नलाई त्यहाँको संरक्षण गर्नलाई पशुपति क्षेत्र विकास कोष छ र महानगरपालिकाले पनि त्यसमा चाहिँ पहिला जति पनि मिटिङ हुन्थ्यो यहाँको पशुपति क्षेत्र विकास कोष नहुँदा महानगरपालिकाले त्यहाँको जात्रा पर्व, किनभने जात्रा पर्व हुने बेला त्यहाँ अलि झै झगडा र त्यहाँ मिलाउनु पर्ने समन्वय गर्ने काम चाहिँ महानगरपालिकाले गर्थ्यो, त्यो बेला नगरपालिकाले गर्थ्यो होइन। अहिले महानगरपालिकाले गर्नुपर्छ, कोषले गर्छ।
अहिले कोषले समन्वय गर्छ।
र पशुपति अहिले तपाईँले भने जस्तै जुन आसामान सङ्गतज्यू जुन हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, पक्कै उहाँ पशुपति क्षेत्रको नौजातीय समाजमध्ये एउटा सरोकारी त्यहाँको व्यक्ति हुनुहुन्छ र त्यस कारणले चाहिँ त्यहाँकै जात्रा पर्व र त्यसमा संलग्न हुन्छ र आफै त्यहाँ संयोजक रूपमा जात्राहरू चलाउनुपर्छ, जसको कारणले गर्दा चाहिँ उहाँले समर्पित भएर जसले त्यो जात्रा बुझेको छ, जो त्यहाँको सरोकारी छ, जहाँ त्यस सम्बन्धी जानकार छ, त्यसैलाई चाहिँ पशुपति त्यहाँको जात्रा पर्व त्यसलाई नै ममत्व हुन्छ र उसले चाहिँ सही रूपमा चाहिँ त्यो कार्य गर्न सक्छ।
हो,
र उहाँ चाहिँ अहिले हाम्रो गौरवको कुरा, हाम्रो महानगरकै एउटा चाहिँ यो जात्रा पर्व र संस्कृतिको एउटा चाहिँ संयोजक रूपमा हुनुहुन्छ। त्यस कारणले उहाँले यसलाई जीवन्त राख्न आफ्नो पहल र प्रयास जानेसम्म गरिराख्नु भएको छ। तर त्यहाँका उहाँले चाहिँ त्यहाँको अझ जुन धेरै संस्कृतिहरू नष्ट भइरहेको स्थिति छ, हुन त अब नष्ट भइरहेको स्थिति छ, जात्राहरू नष्ट हुने स्थिति छ र उहाँलाई पनि थाहा छ कसरी जात्रा चलेको छ।
फेरि उचाल्नु होला
त्यस कारण त्यसलाई चाहिँ पशुपति क्षेत्र विकास कोषसँग हुन्छ, अब आफै महानगरपालिका स्थानीय सरकारसँग छ र केन्द्रीय सरकारसँग पनि कोअर्डिनेटर गरेर चाहिँ स्थानीय व्यक्तित्व र त्यहाँको मर्म र त्यहाँको जात्रालाई जीवन्त राख्न कसरी हुन्छ त्यो व्यवस्थापनमा अलिकति कमी कमजोरी देखिन्छ, जसको कारणले धेरै जात्राहरू त्यहाँ होइन, जस्तो भनिहालेँ यो मचाती जात्रा नै दुईवटा मात्र चलेको छ, 9वटा जात्रा चल्थ्यो त्यो भएको छ, अहिले एउटा पछि चलाए।
अहिले
त्यस्तै तपाईँको बनकाली जात्रा बन्द भएको थियो, त्यसलाई पनि अहिले त्यहाँका टोलवासी र सबैले मिलेर चलाए होइन।
फेरि चल्यो।
त्यस्तै नागाचा प्याखमा बन्द भइसकेको थियो होइन, त्यो पनि अहिले सुरुवात गरेको छ भने अरू जस्तो बागमती जात्रा पनि चलाउने जमर्को त गरेछ, त्यस्तै कुण्ड यात्राहरू होइन, लिङ्ग यात्राहरू, धेरै जात्राहरू त्यहाँ नष्ट भएको स्थिति र त्यो जात्रा पनि अहिले चाहिँ खासै हो भने अलिकति सङ्कटपूर्ण स्थितिमा, विकास कोषले खासै रूपमा गहन रूपमा हेरेको स्थिति छैन।
त्यो पनि चल्यो।
त्यसलाई चाहिँ विकास त्यो आयस लोडको कमीले र त्यसलाई व्यवस्थापनको र त्यहाँको महत्त्वपूर्ण पाँचहरे जात्रा पनि तपाईँको जात्रा हुनु अगाडि 2 दिन अगाडि तपाईँले भनिहाल्नुभयो, अगाडिको मैले भनेको थिएँ होइन, हेलमेट लाएर बस्नुपर्छ कि सही जग्गा र थापै हुन्थ्यो।
हो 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 हो
त्यसरी पशुपति क्षेत्र विकास कोषले त्यो वर्ष दिनमा यथारूपमा हजारौँ वर्ष भएको जात्रालाई त व्यवस्थित रूपमा गर्नु पर्यो नि, आयस लटो छुटाउनु पर्यो नि, त्यो पैसा दिने हिचकिचाउने र लड्दै बस्नुपर्ने यसरी हुन्छ। त्यस कारणले हाम्रा वडा अध्यक्षज्यू, सम्पदा प्रेमी, सम्पदा संरक्षक, नगर महानगरपालिकाले के गर्न सक्छ, नेपाल सरकारले के गर्न सक्छ, पशुपति क्षेत्र विकास कोषले के गर्न सक्छ, स्थानीयको के भूमिका छ, त्यो रूपमा चाहिँ समन्वय गरेर चाहिँ यो जात्रा पशुपतिको यो दिव्य संस्कृति, यो जात्रा पर्वलाई चाहिँ जोगाउने पहल र प्रयास गर्नु पर्यो, यसलाई व्यवस्थित गरेर लानु पर्यो, नत्र यो हाम्रो नष्ट हुने स्थिति।
हस् डाक्टर साहब, हामी आजको बसाइमा हामी अन्त्यमा पनि छौँ र डाक्टर साहबले समय दिनुभयो, आज हामीलाई राख्नुभयो। अन्तिममा एकदमै छोटकरीमा केही भन्नु छ भने भनिदिनुहोस् डाक्टर साहब।
एकदम धन्यवाद। पाशुपत क्षेत्र अब पशुपतिनाथमा यो जुन 15 गते भलभला अष्टमीको दिन जुन त्रिशुल जात्रा हुँदैछ, यो विश्वमा नभएको जात्रा हेर्नलाई म सम्पूर्ण हाम्रा धर्मावलम्बी, सम्पूर्ण टोलवासी, सम्पूर्ण देशवासी सबैलाई अनुरोध गर्न चाहन्छु साँझ। र त्यस्तै चाहिँ गंगामाई जात्रा 29 गते जुन चाहिँ असार शुक्ल सप्तमीको दिन, त्यो दिन पनि साँझै हुन्छ यो जात्रा र गुर्जिया पल्टन सहित जात्रा हुन्छ र यो सबैलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु र भव्य सभ्य र चाहिँ एउटा सुसंस्कृत यो जात्रालाई रूपमा जात्रा चलाउन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हस्
यसरी भव्यता साथ जात्रा चलोस्, सबैलाई निमन्त्रणा गर्न चाहन्छु यो जात्रा हेर्न र यो दिव्य जात्रालाई बचाउनको लागि पनि।
हस्
र हाम्रो धर्म संस्कृति सम्पदा नै हाम्रो देशको गौरव हो, मान धन्यवाद।
हजुर हस्, समयको लागि धन्यवाद डाक्टर साहब।
जय
डाक्टर साहब, आज विशेष गरी हामीले भन्नुपर्दा दर्शकबिन यतिखेर चाहिँ हामीले पाशुपत क्षेत्रमा यही शनिबार अर्थात् असार 15 गते शनिबार हुन लागिरहेको जुन त्रिशुल जात्रा हामीले सुनिहाल्यौँ, यसमा अत्यन्त प्राचीनताहरू गाँसिएको छन्। त्यो जात्रा ऐतिहासिक छ र जात्रामा पाल्नुहुन साँझ 5 बजे जयबाईश्वरीको मन्दिरमा आउनुभयो अथवा गौशालाबाट चाबेल जाँदै हुनुहुन्छ भने बिचमा सडकमा मन्दिर छ, त्यही मन्दिरमा आउनुभयो भने त्यहाँ हजारौँ भक्तजनको सहभागिता रहन्छ। जात्रामा यहाँले चुलै निमन्त्रणा पाइसक्नु भएको छ। यसै गरी असार 29 गते गंगामाईको जात्रा हुँदैछ, जहाँ नेपाली सेनाको गुर्जुको पल्टन सहितको विशाल सभ्य भव्य जात्रा हुन्छ। त्यहाँ पनि चुलै निमन्त्रणा डाक्टर साहबले दिइसक्नु भएको छ। उपस्थितको लागि सबैलाई सादर निमन्त्रणा गर्दै तपाईँले आफ्नो अनुकूल समयमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ र बागमती टेलिभिजनको फेसबुक च्यानल, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यहाँहरूलाई अर्को पनि अवगत गरौँ, तपाईँहरूलाई हामीले हरेक पलको अपडेटिङ जानकारी दिइरहेका छौँ। धर्ममाथिको विकृति विसङ्गतिलाई चिरफार गरिरहेका छौँ। धर्म र संस्कृतिका सँगै हाम्रो धर्म र संस्कृति जोगाउँछु भनेर हिँडेकाहरू कतै चुक्दैछन् कि चुकाइँदैछ वा कतै हाम्रा दक्षिणतिरकोले धर्म प्रभाव जमाउँदैछन् कि, यिनै विषयको सेरोफेरोलाई चिरफार गर्दै भोलिको कार्यक्रम उपस्थितिले बाँच्छन्। आजका अतिथि डाक्टर केदारमान भण्डारीसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।